उहाँ देशको डिजी हो, देश र जनतालाई दुःख दिएर डिजी भइराख्नुपर्ने उहाँलाई पनि छैन। बाँचिन्जेल डिजी होइन क्या, हामी छलफल गरिराखेका छौँ कसरी यसलाई समाधान गर्ने होला। कर्णालीको जनतालाई मार पर्नैसम्म परेको छ, यतिसम्म हामी छलफल गर्छौँ कि कर्णालीमा त टिकट काटिन्छ अरे, 7,000को टिकट 14,000मा बेचिन्छ अरे,
13,000 त अहिले सामान्य
जान्ने मान्नेले काटिहाल्छ। गरिबलाई त तपाईँ भोग सोकको कुरा गर्नुभयो, रोगको कुरा, त्यहाँको गरिबलाई त कहाँ यहाँको प्रतिनिधि हामीले तपाईँको सुख दिएको छौँ र जान्नेहरू नै टिकट बुकिङ गरिराखेको छौँ। उनीहरूलाई 6 महिनामा दिए पनि हुन्छ, 14,000 दिन भन्दै हिँड्छन्। योसम्म हामीले चिन्ता गरिराखेको छौँ। यी सबै कुरालाई नियमन गर्नु छ। हामी छलफल गरेर 3 दिनपछि तपाईँहरूलाई
दर्शकवृन्द, अहिले हामी पर्यटन संस्कृति मन्त्री सुदन किरातीज्यूसँग छौँ। केही बहस पनि भयो कर्णालीको प्रतिनिधिहरूसँग। मन्त्रीज्यू, यो कर्णालीको विषयमा यो अहिले चाहिँ यो कर्णाली प्रदेशमा पनि संसदमा पनि आवाज उठिरहेछ, अब यहाँ केन्द्रमा पनि तपाईँले चाहिँ भेटिराखेको झकझगाइराखेको स्थिति छ। त्यो वास्तविक चाहिँ यसलाई समाधानको विषयमा बताइदिनुहोस् न प्लिज सोर्टमा।
होइन, अब यो हाम्रो नागरिक उड्डयन प्राधिकरणले यो देशको हवाई क्षेत्रको सुरक्षाको सन्दर्भमा ऐन कानुन अनुसार नै 12 बजीदेखि पछाडि यो मनसुन समयमा नउडाउँ भनेको देश र जनताको सुरक्षाको लागि नै हो। यो देशैभरि हो। त्यसको सबभन्दा ठुलो मार चाहिँ कर्णालीलाई पर्न गयो, किनभने त्यहाँ स्थल मार्ग छैन र यो कर्णालीको जनताहरूको तर्फबाट प्रतिनिधिमूलक जिम्मेवार व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूको प्रस्तुत विषयले थप गम्भीर ध्यान आकर्षण भएको छ र चाँडै हामी यसलाई कसरी तपाईँको समाधान गर्न सक्छौँ हामी लाग्छ।
अरू प्रदेशलाई अथवा अरू प्रदेशलाई नहेर्ने, मतलब कर्णालीले मात्रै एउटा चाहिँ अब अन्याय परे जस्तो यो किन हुन्छ जस्तो के कारण
किनभने त्यहाँ चाहिँ स्थल मार्ग छैन, स्थल मार्ग नभएको कारणले बढी मार्का चाहिँ त्यहाँ पर्छ।
अब केही एक दुई दिन हुम्ला र चाहिँ मौका केही अब बालबच्चा यो प्लेन नहुनुको कारणले चाहिँ दुई चारजना चाहिँ ज्यान गुमाउनु पर्यो, यसलाई कसरी लिनु भएको छ?
अब होइन, सेवा त दिनै पर्छ, हामीले देश राज्य भएको हुनाले सेवा त दिनै पर्छ, तर एकजनालाई सेवा दिने नाममा 20 जना लगेर मारियो भने त त्योभन्दा ठुलो अपराध पनि त अर्को हुँदैन।
अहिले कर्णाली आवाज उठिरहेको छ,
त्यस कारणले राज्य भएर सोच्दाखेरि आम देशको सुरक्षाको कुरा जनताको सोच्ने हो। त्यसरी नियम कानुन अनुसार सोच्दाखेरि केही भेगलाई, केही प्रदेशलाई, केही तपाईँको चाहिँ एउटा टेरिटोरीलाई असर परेको छ, प्रभाव परेको छ। त्यसलाई हामी केही न केही हामी प्रधानमन्त्रीसँग नै सल्लाह गरेर हामी तपाईँको यसलाई समाधान गर्छौँ है।
यसको विकल्पको विषयमा के निष्कर्षमा पुग्नुभयो त आज तपाईँ?
जुन छ नागरिक उड्डयन प्राधिकरणको चाहिँ डिजी साहबले गर्नुभएको निर्णय चाहिँ के छ भन्दाखेरि दुर्गममा हवाई सेवा बिहान चाहिँ 10 बजेभन्दा उता चाहिँ सञ्चालन नगर्ने भन्ने खालको चाहिँ गलत खालको निर्णय गर्नुभएको छ। त्यो निर्णय उहाँले सच्याउनुपर्छ। किन भन्दाखेरि मनोगत निर्णय गरेर त्यहाँको भौगोलिक परिस्थितिलाई चाहिँ अध्ययन नगरिकन उहाँले हचुवाको भरमा निर्णय गर्नुभएको छ। त्यो निर्णय संशोधन गर्नुपर्छ। यदि निर्णय संशोधन भएन भने चाहिँ यसको लागि चाहिँ हामीले के कदम चाल्नुपर्छ र उहाँलाई सचेत गराउँछौँ। उहाँलाई चाहिँ हामी अब यो डेलिगेसन मार्फत
यो किन गरिएको हो? यसो चाहिँ तपाईँको जस्तो कर्णालीका हरेक अब डेलिगेट मतलब चाहिँ नियमित उडान नगर्ने, त्यहाँका नागरिकहरूलाई सेवा सुविधा नदिने, कर्णालीले सधैँभरि विभेदको दृष्टिकोणबाट हेरिराख्ने केन्द्र कसरी लिनु भएको छ?
खोइ उहाँले के किन गर्नुभयो। अब चाहिँ कर्णाली जस्तो अत्यन्तै पर्यटन क्षेत्रमा पोटेन्सियल एरियामा उहाँले अब त्यसरी हवाई सेवा 10 बजे, अब 10 बजे होइन बिहानदेखि चाहिँ बेलुकासम्मै मौसमको चाहिँ अनुकूलता हेरेर थप चाहिँ सेवा दिनुपर्ने ठाउँमा उहाँले चाहिँ मनोगत ढङ्गले चाहिँ त्यो कटौती गर्नुभयो। उहाँले 12 बजेभन्दा पछि चाहिँ सञ्चालन नगर्ने भन्ने खालको चाहिँ अत्यन्तै गलत खालको निर्णय गर्नु।
यहाँको माग चाहिँ नियमित उडान हुनुपर्छ भन्ने तपाईँको भनाइ।
नियमित उडान गर्नु पर्यो, नियमित उडान पनि चाहिँ गर्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि उहाँले बिहान चाहिँ 7 बजेबाट अथवा 6 बजेबाट पनि हुनसक्छ साँझसम्म मौसमको अनुकूलता हेरेर चाहिँ सञ्चालन गर्ने, बिचमा चाहिँ त्यो चाहिँ 9 बजे 12 बजेदेखि यता अथवा त्यसको चाहिँ टाइमको बाउन्ड्री गर्न भएन उहाँले।
सन्दर्भमा हामीसँग पूर्व माननीय हुनुहुन्छ छक्कबहादुर लामा, हुम्ला जिल्लाको प्रतिनिधि सभाको पूर्व सांसद हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ।
यहाँले चाहिँ तपाईँको अब हुम्लाको क्षेत्रबाट प्रतिनिधित्व पनि गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर
आज यहाँको पर्यटन संस्कृति मन्त्रीसँग पनि अब भेटघाट भयो, एउटा बसमा पनि अब सहभागी हुनुभयो।
हजुर हजुर।
यसलाई कसरी लिनुभएको छ? जस्तो के छ यो उडानको विषयमा के छ, कसरी जानुभएको छ तपाईँहरू?
अब समस्या उडान चाहिँ के छ भने कर्णाली रोड नपुगेको हुम्ला जिल्ला मात्रै हो तपाईँको, होइन? 77 जिल्लामध्येको रोड नपुगेको हुम्ला हो। अब हुम्लामा तपाईँको चाहिँ अहिले चाहिँ यो पुरानो नियमलाई ल्याइदिएर हामी कुरा गर्छौँ नयाँ नेपालको नियम ल्याउँछौँ पुरानो। यो पर्यटन मन्त्रालयको यो चाहिँ गजबको छ कि त्यो। अब पुरानो नियम चाहिँ के रहेछ भनेदेखि त्यो आर्य छ नि, अहिले अगाडि आर्य भन्थ्यो, अहिले हामी एनए भन्छौँ नि।
नेपाल एयरलाइन्स।
हो, त्यो एयरलाइन्स कहिले पनि नउड्ने, तपाईँको वेदरमा नउड्ने होइन, वेदर बिग्रेछ भन्ने प्राइभेट एयरलाइन्सहरू चाहिँ उड्ने दमादम होइन, नेपालमा चाहिँ उड्दै नउड्ने।
ए नेपाल एयरलाइन्स नहुने यो के चाहिँ?
अगाडि त्यो भयो त पछि चाहिँ आले हाम्रो मन्त्रीज्यू भयो नि, उहाँले उडाउनु भयो त्यो होइन, उहाँले त त्यो काम चाहिँ राम्रो गर्नुभएको हो कि राम्रो गरेर त राम्रो गर्नु पर्यो भन्नु पऱ्यो नि। सबै त अब आज सर्वदलीय हो यो सबै होइन, हामी सबै त्यो पार्टीहरू चाहिँ पार्टीको होइन कि यो राजनीति गर्न खोजेको होइन, यो विशुद्ध रूपमा तपाईँको जनताको मर्कालाई होइन। तपाईँ नेता केलाई हेरेका छौ, त्यो चाहिँ काठमाडौँमा त्यतिकै बसिरहेको छौ कि भनेर कति गाली गरेका छन् फेसबुकबाट, तपाईँको जिल्ला प्रशासन कार्यालयहरू सबै घेरेका छन् माथि होइन। अब त्यो अवस्थामा हिजो चाहिँ
अब के भन्नुहुन्छ नेपाल सरकारले, तपाईँको सुझाव भन्नुहोस्।
अब नेपाल सरकारले के भन्यो भने कर्णालीको त्यो नियम चाहिँ त्यो जुन चाहिँ यो क्यानको नियम छ नि, त्यो 12 बजीबाट पछि उड्न नपाउने भन्ने त्यो रद्द गर्नु पर्यो। तलबाट जाँदाखेरि प्लेन त्यो ऊ मात्रै बोकेर काम छैन होइन, ढुवानी तपाईँ मान्छे पनि जानुपर्ने पर्यो।
ढुवानी मात्रै गरेर हुँदैन,
खाद्य त्यहाँ सङ्कट भइरहेछ अहिले, हेलिकप्टर समेतलाई पनि रोकिएको छ भने त्यहाँ हेलिकप्टर उडान पनि छोड्नु पर्यो। र यति मात्रै हो, अझै त यो अहिले जनताको कुरा हो, तपाईँ भोलि पर्यटन मन्त्रालय आफैले पनि पर्यटन चलाउनुपर्छ नि त। र कर्णालीमा त ज्यानको कुरा छ हजुरको, खाद्य कुरा र स्वास्थ्यको कुरा।
त्यो राज्यले चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्नु पर्यो। स्वास्थ्य र खाद्य।
त्यो मान्छे 4जना मान्छे मरिसक्यो हुम्ला एयरपोर्टमा, तपाईँको रिफर गरेर अब प्लेनै नआएपछि गर्ने के त नि? हो, यो ढङ्गबाट हजुरहरूले पनि आवाज उठाउनु पर्यो ल।
हस्।